बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेको छ। ललितपुरको पुलचोकमा स्थापना गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणको सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले उद्घाटन गर्नुभयो।
सहकारी नियमन प्राधिकरणको उद्घाटन गर्दै मन्त्री अधिकारीले अहिलेको आवश्यकता र मागका आधारमा प्राधिकरणले आफ्नो काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्राधिकरण गठन भएसँगै सहकारीको नियमन हुने र अनियमितता गर्नेमाथि छानबिन हुने स्पष्ट पार्नुभयो। प्राधिकरण स्वायत्त र अधिकार सम्पन्न भएकाले कहीँ कतैबाट हस्तक्षेप नहुने उहाँले बताउनुभयो।
प्राधिकरणले आफ्नै काम गर्छ, नियमनका कामहरू गर्छ, त्यसको छानबिन गर्छ, सजाय गर्ने काम गर्छ अथवा उसलाई कारवाही गर्ने काम गर्छ, त्यतातिर जान्छ। समस्याग्रस्त सहकारीहरूलाई पहिला कति छन् त्यसको सङ्ख्या, सरकारले कति समस्याग्रस्त घोषणा गर्छ त्यसको चाहिँ उहाँहरूले हेर्नुहुन्छ, त्यसभित्र रहेको पुँजीलाई परिचालन गर्नुहुन्छ, ऋण लगेको असुली गर्नुहुन्छ अनि बचत गर्नेहरूलाई रकम फिर्ता गराउनुहुन्छ। उहाँहरूको काम छुट्टै बाटो छ।
सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत सहकारी क्षेत्रको सुधारका लागि प्राधिकरणको कार्यालय स्थापना गरिएको हो। प्राधिकरणले संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्नेछ। नियम पालना नगर्ने सहकारीलाई कारवाही गर्ने सम्मको अधिकार प्राधिकरणलाई दिइएको छ। कार्यक्रममा राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीलाई शपथ गराइएको थियो।